चढाउ सके जाउँ न हिँड जमुनामा पानी भरौन, सखे जाउँ न हिँड जमुनामा पानी भरौन। धान रोपी मकै हुन्न, मकै रोपी धान, धान रोपी मकै हुन्न, मकै रोपी धान। पाप गर्दा पुण्य हुन्न, पाप गर्दा पुण्य हुन्न, सुन दुई कान। सके जाउँ न हिँड जमुनामा पानी भरौन, सके जाउँ न हिँड जमुनामा पानी भरौन। तालमा ताल मिलाउँदै नाच्दै नाच्दै जाऊ, तालमा ताल मिलाउँदै नाच्दै नाच्दै जाऊ। कदम फुलको माला गाँसी, कदम फुलको माला गाँसी कृष्णलाई चढाउ सके जाउँ न हिँड जमुनामा पानी भरौन, सके जाउँ न हिँड जमुनामा पानी भरौन, सके जाउँ न हिँड जमुनामा पानी भरौन, सके जाउँ न हिँड जमुनामा पानी भरौन।
कृष्ण कन्हैयालाल को जय, श्याम सुन्दर भगवान को जय, पतित पावनी भगवान नाम को जय।
जय।
वंशी विभूषित करन नवनीरदवत पीतम्बरादरुण बिम्ब फलधरोष्ठात् पूर्णेन्द्र सुन्दर मुख दरविन्द्र नेत्रात् कृष्णात् परम किमपि तत् त्वमहं न जाने। ईशान विष्णु कमला सन कार्तिकेय वन्नेत्रयर कर जनेश गणेशुराणम क्रौञ्च मरेन्द्र कलशोद्भव कश्यपानं पदान्नमामि सततं पितृमुक्ति हेतु, पादन्नमामि सततं पितृमुक्ति हेतु। श्रीहंस सनकादिश नारदं निम्बभास्करम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। परात्पर परम मंगलमय अकोरक अकार करुण वरुणलय भक्तवंश कल्पतरो अखिल अखण्ड ब्रह्माण्डका नायक पीताम्बरधारी साक्षात् श्रीकृष्णको दिव्य स्वरूप प्रतिमूर्ति श्रीमद् भागवतमा कोटि कोटि नमन अर्पण गर्दै व्यास आसनमा विराजमान श्रद्धेय गुरुजनमा पनि कोटि कोटि प्रणाम गर्दै उपस्थित मेरा परिवार, मातापिता, दाजुभाइ दिदीबहिनीहरू, साथै कलाकार मित्रहरू, यहाँहरूको कीर्तनले गायनले बडो आनन्दको उमङ्गले छाइरहेको छ र यहाँहरूलाई पनि यस मेरो यज्ञ कार्यमा अति आनन्द दिलाइरहनु भएको छ। यहाँहरूलाई पनि मेरा अन्तर्जगतबाट कोटि कोटि नमन गर्दै आजको दोस्रो दिनको सान्ध्यकालीन महात्म्य कथा लिएर म यहाँ उपस्थित भइसकेको छु। कृपया महात्म्य कथालाई श्रवण गर्नुभन्दा अगाडि यहाँहरूको ध्यानलाई यहाँ अगाडि केन्द्रित गर्दै म महात्म्य कथा सुरुवात गर्न गइरहेको छु। हिजो मैले 6 अध्यायको महात्म्य कथा यहाँहरूलाई प्रस्तुत गरेँ। 6 अध्यायमा नियमका कुरा बताइएको छ। भागवत सुन्दा कस्तो कस्तो अवस्थामा सुन्नुपर्छ, भागवत सुनिसकेपछि यसको फल कस्तो हुन्छ र भागवतको महिमा कस्तो छ भन्ने यावत कुराहरू, यावत विषयहरू, यावत प्रसङ्गहरू यहाँहरूलाई मैले हिजो प्रस्तुत गरेँ। अब म आज प्रथम दिनको जुन प्रथम अध्यायको महात्म्य कथालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर श्रवण गरिदिनु होला। र महात्म्य भनेको मैले हिजो नै बताइहालेको छु। महात्म्य भनेको महत्त्व, नेपालीमा महत्व, संस्कृतमा महात्म्य। र यो भागवतको महिमालाई पद्म पुराणले गाएको छ। पद्म माने कमल, पद्म माने र कमलको फुल, कमलको फुल रूपी एक पद्म पुराणले गाएको यो भागवतलाई। र किनभने आफ्नो प्रशंसा आफैले गर्न मिल्दैन अरे। म यस्तो छु, म यति धेरै पढेको छु, मसँग यति धन सम्पत्ति छ भनेर आफूले भन्नुभन्दा पनि अर्काले भनेको, अर्काले प्रशंसा गाएको चाहिँ अति शोभा दिन्छ। र यहाँ पद्मपुराणले भागवतको महिमा गाएको छ। पद्मपुराणले पनि भागवतको महिमा गाउँछ भने तपाईँ हामीले त किन नगाउने? पुराणले, अरू पुराण 17 पुराणले भागवतको महिमा गाएको छ भने तपाईँ हामीले भागवतको महिमालाई गाउनु पर्दछ। भागवतको महिमा सधैँ गाइरहनुपर्छ। यो रसमालयम, जबसम्म यो शरीरको लय हुँदैन नि तबसम्म गाउनु पर्दछ। भक्तजन आउनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो राधे राधे। अनन्त वैकुण्ठ मुकुन्द केशव, गोविन्द दामोदर माधव एति।
आनन्द कन्द
मुकुन्द केशव गोविन्द दामोदर माधव एति।
केशव श्री
प्रभु कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
प्रभु कृष्ण गोविन्द हे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैयालाल को जय, सतगुरु महाराज को जय, पूजनीय संत महात्माओं को जय, श्री मद्भागवत महापुराण को जय, जय जय श्री राधे श्याम। र भागवतको महात्म्य कथामा यहाँ 18-17 पुराणले, जुन पद्म पुराण हो, पद्म पुराणले गायन गरेको छ। तपाईँ र मैले पनि गायन गर्नुपर्छ भक्तजन। यहाँ पुराणले, 17 पुराणले गायन गरेको विषयलाई हामीले गाउनु पर्दछ। र आउनुहोस् प्रसङ्गभित्र जान्छु म। यहाँ अगाडि प्रथम मध्येको प्रथम श्लोकमा मङ्गलाचरण गर्नुहुन्छ। वेद व्यासी महाराजले यहाँ मङ्गलाचरण राख्नुभएको छ। फेरि मैले तपाईँहरूलाई मङ्गलाचरणको विषयमा हिजै बताइसकेको छु। यहाँ अगाडि मङ्गलाचरण गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वपत्यादितवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर। सच्चिदानन्दमा यति ठुलो अर्थ हुन्छ। 9वटा गुणले युक्त भएका सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर।
नौवटा गुणले युक्त हुनुभएको छ अरे परमात्माको, त्यस्तो छ अरे। सत भनेको असत होइन, सत, जो सत्य छ, सच्चिद, कहिले पनि अच्युत छैन, त्यो नाश छैन। सच्चिदानन्द रूपाया, त्यो आनन्दमय छ अरे। त्यसको आनन्दको कल्पनै गर्न सकिँदैन, महिमा गाउनै सकिँदैन, त्यस्तो परम आनन्द, परम आनन्दको विषय छ सच्चिदानन्द रूपाया। त्यसको स्वरूप त्यस्तो छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वलाई उत्पत्ति गर्ने, नजाने यस ब्रह्माण्डहरू कति छन्, यी ब्रह्माण्डलाई कति कतिवटा ब्रह्माण्ड छन् अरे। त्यस्ता ब्रह्माण्ड पल पलमा यो आँखाको निमेषको भरमा त्यस्ता ब्रह्माण्डलाई उत्पत्ति गर्न सक्ने त्यस्तो क्षमता भएका, विश्वलाई रचना गर्न सक्ने भएको, हेतवे त्यस्तो शक्ति भएको त्यस्ता परमात्मा। तापत्रय विनाशाय, तापहरू धेरै प्रकारका ताप हुन्छन्, तर तापत्रय भनेको तीन प्रकारका तापहरू मुख्यहरू छन् अरे। विनाशाय भनेको विनाश हुन्छ, एउटा आध्यात्मिक ताप, एउटा अधिभौतिक ताप, एउटा अधिदैविक ताप। तीन प्रकारका तापहरू हाम्रो मनुष्य जीवनमा तीन प्रकारका तापहरू छन्। मनुष्य जीवनमा तीन प्रकारका तापले सताउँछ है भक्तजन, याद गर्नुहोला। यो तीन प्रकारको तापदेखि जब मुक्त होइन्छ नि, जब हामी यो तीन प्रकारको तापलाई चाहिँ हामीले एकदम कसरी यो तापदेखि मुक्त हुने त? एउटा आध्यात्मिक ताप छ। आध्यात्मिक ताप भनेको मनको दुखी, मनको दुखी, तनको दुखी र धनको दुखी, तीन प्रकारका दुखी हुन्छन् अरे। एउटा मनको दुखी हुन्छ, मैले तपाईँलाई हिजोको प्रसङ्गमा जोडेको थिएँ आदरणीय भागवत भक्तजन, यहाँहरूलाई मैले सम्पूर्ण यहाँका प्रसङ्गहरू कति कुरा यो अनलाइनको माध्यममा हाम्रो प्रविधिक कठिनाइले गर्दाखेरि यहाँका इन्टरनेट स्लो भएर यहाँका प्रस्तुतिहरूलाई प्रस्तुतमा देखिन नसकेको पनि हुनसक्छ, तर युट्युबबाट केही समय पश्चात यहाँका सबै कार्यहरू युट्युबमा हामी सिरियली लगाउने नै छौँ र यहाँहरूले युट्युबमा पनि हेर्नुहुनेछ। र अन्यथा यो प्रविधिक कठिनाइमा त्यस्तो केही कठिनाइ भयो र इन्टरनेट स्लो भयो भने पनि हामी क्षमा चाहन्छौँ। र आउनुहोस् आध्यात्मिक ताप। यो आध्यात्मिक ताप भनेको मनको ताप हो, मनको दुखी, मनको दुखी अनि कोही तनको दुखी, कोही धनको दुखी, यी तिनवटा कुरा पनि बडो आवश्यक छ है। मनको दुखी हुन्छन् एउटा, धन भएर पनि मन छैन भने केही काम लाग्दैन। धन त छ तर मन छैन भने शुभ कार्य हुँदैन, दिन दुखीलाई दान हुँदैन, परोपकार हुँदैन। मन हुनुपर्छ, सबैभन्दा ठुलो कुरो मन। यो मन छ भने सबै कुरा जुट्न सक्छ भनेर सन्त महात्माले यसरी भाव प्रकट गरेका छन्। मन हुनुपर्छ पहिला, मन भइसकेपछि के हुन्छ, धन जुट्न सक्छ। तर मन नै छैन भने धन भएर पनि के हुँदैन, तन भएर पनि के हुँदैन। यहाँहरू तपाईँहरू कथा सुन्न बस्नुभएको छ, यहाँहरूको तन त छ, तन भनेको शरीर, तन त यहाँ छ, धन पनि यहाँ प्रयोग गरियो, धन पनि यहाँनिर लगाइयो भने, तर मन भएन भने ती दुईटा कुरा लगाएर पनि मन लगाउन सकेन भने के हुन्छ, समयको बर्बाद मात्रै हुन्छ। मन सबभन्दा ठुलो कुरो। मन मना मत भक्तो मदाजी माम नमस्करो। भगवान श्री कृष्णले गीतामा के भन्नुहुन्छ, तिमीलाई त्यो मन छ नि, त्यो मन कसैले स्वीकार गर्न नसकेको त्यो मन मलाई स्वीकार गर न। यदि तिमीले त्यो मन मलाई स्वीकार गर्यौ भने नि म त प्रसन्न हुन्छु। यो मन परमात्माका श्रीचरणमा लगाउनु मनुष्य जीवनमा त्यो उत्तम कर्म हो। कृष्ण कन्हैयालालको जय, श्याम सुन्दर भगवानको जय। प्रसङ्ग लामो हुन सक्छ, मनको दुखी र आध्यात्मिक ताप छ। यो आध्यात्मिक ताप भनेको अहिलेको भौतिक समयमा यसलाई कसरी व्याख्या गरिन्छ भने, अहिलेको भौतिक समयमा के छ अरे भने विद्यार्थीहरू पढ्छन्, तर विद्यार्थीहरूले पढेर पनि भने जस्तो जागिर पाउँदैनन्। कसैलाई जागिरको दुखी छ, कसैलाई के छ धनको दुखी छन्, कसैलाई के को दुखी, कसैलाई सन्तानको दुखी, कसैलाई जग्गाको दुखी, कोही पत्नीको दुखी, कोही पतिको दुखी, दुखी छ अरे। यो मनको ताप छ अरे। यो मनको ताप मेट्नेवाला एउटै मात्रै उपाय हो, एउटै मात्रै विषय हो। मनको तापलाई मेट्नको लागिलाई एकछिन परमात्माका सत्सङ्ग भजन कीर्तन गायो भने कति आनन्द आउँदछ। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, अहिले लकडाउन छ, लकडाउनले गर्दाखेरि मैले सबै मेरा शुभचिन्तकहरूलाई, यजमानहरूलाई, मेरा अन्य गुरुजनहरूलाई, मैले मेरा अन्य इष्टमित्रहरूलाई, मेरा सबै छरछिमेकीहरूलाई मैले यो लकडाउनको कारणले गर्दा मैले बोलाउन सकिनँ। समय र परिस्थिति यस्तै छ अहिले, र समय र परिस्थितिले गर्दाखेरि मैले यहाँहरूलाई बोलाउन सकिनँ। यसको लागि म अत्यन्तै माफ माग्न चाहन्छु। मेरो मन थियो, तर मन भएर पनि समयले मलाई साथ दिन सकेन र यसको लागि म अत्यन्तै माफी माग्न चाहन्छु यहाँबाट। र समयले साथ दिएछ भने यहाँहरू माझमा मेरा सम्पूर्ण मेरा श्रद्धेय गुरुहरूसँग र सम्पूर्ण मेरा यजमानहरूसँग गुरु महाराजको कृपा भयो भने आउँदा दिनहरूमा म गुरु महाराजजीको यही प्रार्थना पुकार गर्न चाहन्छु। मलाई पक्कै पनि गुरु महाराजजीले त्यस्तो समय प्रदान गर्नुहुनेछ। म यो अपेक्षा गर्छु, म प्रतीक्षा गर्छु यो समयको। र अहिलेको समय जुन अहिलेको परिवेशमा मैले जसरी जस्तो रूपले यहाँ गरेँ र यो समय र परिस्थितिको कारणले मैले गरेँ, समय त्यस्तै थियो। र यहाँहरूलाई म यहाँबाट मैले अस्ति नै मैले कार्य सुरु गर्नुभन्दा अगाडि नै मैले मेरो फेसबुक मैले लगाइसकेको थिएँ र कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन होला। यदि सुन्नुभएको छैन भने पनि त्यसलाई सेयर गरेर सबै मेरा शुभचिन्तकहरूसम्म पुर्याइदिनु होला र यो निवेदन गर्न चाहन्छु। र मनको दुखी मन मात्रै भएर हुँदैन, यो मन छ नि, मन चाहिँ के हुनु पर्यो, भगवान्का चरणमा लाउनु पर्यो, परमात्माका श्री चरणमा लाउनु पर्यो। त्यही कुरा भन्नुहुन्छ अर्जुनलाई गीतामा भगवान् श्रीकृष्णले, हे अर्जुन, तिम्रो मन लागेको छैन भने मन लगाऊ, मन मेरो चरणमा लगाऊ, ममा ध्यान लगाऊ, मेरो पूजा गर, मेरो जप गर भन् कृष्णले बोलेको है गीतामा। अनि एउटै मात्रै उपाय हो भक्तजन, एउटै मात्रै उपाय हो मनलाई शान्ति राख्नका लागि, मनलाई स्थिर गर्नका लागि एउटै मात्रै उपाय हो सत्सङ्ग, भजन, कीर्तन। सत्सङ्गमा सत्यको सङ्ग हुन्छ, भजनमा पनि के हुन्छ, सत्यको सङ्ग हुन्छ, कीर्तनमा पनि सत्यको सङ्ग हुन्छ। कीर्तन नाम सङ्कीर्तन गाइन्छ नि, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, भगवानको नाम दोहोरिरहन्छ, यसलाई अखण्ड कीर्तन भनिन्छ। भजन भनेको गीतको शैलीमा गाइन्छ, तर भगवानको नाम छुपेको होस् अरे भजनमा। गीतको शैली भए तापनि, गजलको शैली भए तापनि भगवानको नाम छुपेको होस् र त्यो भजनले प्रेरणा मिलोस् अरे। त्यो शब्दहरू त्यस्तै हुन्, ती शब्दहरूले छोस् अरे भक्तको हृदयमा र जनमासको हृदयमा त्यो शब्दहरूले छोस् अरे। यसलाई आध्यात्मिक छ। अब अधिदैविक भनेको देवतादेखि आएको ताप। कहिले कहिले समयको फलस्वरूप के हुन्छ भने कहिले कहिले के हुन्छ, धेरै गर्मी हुन्छ, कहिले कहिले असिना पर्छ, कहिले कहिले चट्याङ पर्छ, आँधी तुफानहरू आउँछ, हावाहुन्डी आउँछ, वनमा आगो लाग्छ, समुद्रमा पनि अग्नि छ। एवं प्रकारले यसरी अधिदैविक यो दैविक ताप हुन्छ, यो दैविक ताप भन्छ, यो दैविक ताप हुन्छ। कहिले कहिले संसारमा महामारी हुन्छ, अहिले जुन महामारी छ नि, कतिले यसलाई दैविक ताप पनि भन्छन्। यो त भइरहन्थ्यो उहिले उहिले पनि, यो हैजाहरू आउँथ्यो होइन, अनि सुई लगाउने क्रम थियो, यो सधैँ भइरहन्छ, वर्ष वर्षमा, यो 6 वर्षमा 12 वर्षको अन्तरालमा यो आइरहन्छ। यो दैविक ताप हो र यसलाई दैविक ताप पनि भन्छ, वर्गीय रोग पनि भन्छ यसलाई। कतिले यसलाई वर्गीय रोग पनि भनेका छन्, कतिले यसलाई दैविक ताप पनि भनेका छन्। जे होस्, यो दैविक ताप भनेको देवताबाट आएको ताप छ र यो देवता भएको आएको तापबाट पनि बचाउनेवाला, आँधी तुफानबाट बचाउनेवाला, हावा हुन्डरीबाट बचाउनेवाला। हामी क्याम्पमा बस्दाखेरि कति हावा हुन्डरी आउँथ्यो है, हामी क्याम्पमा बस्दाखेरि त्यस्तो अवस्थामा जहाँ दुःखको अवस्था छ हेर्नु न, जहाँ बस्नको लागिलाई सहज वातावरण छैन, न हस्पिटल छ न शौचालय छ, अनि त्यो तिरपलको छायामा मुनि बस्नु परेको छ, घामको ताप त्यस्तै, पानी त्यस्तै, हावा हुन्डरी त्यतिखेर आउनुपर्ने, अनि डोरी समातेर बस्नुपर्ने रातभरि। हेर्नु त, हामीले भोगेको हो नि यो, यसलाई भन्छ दैविक ताप। अब यो दैविक तापबाट बचाउनलाई त्यतिखेर हामीलाई के भयो, परमात्माको कृपा भयो, हामीलाई बचाउनु भयो। यो त परमात्माले बचाएको हो, अरू कसैले पनि बचाएको होइन, हामीलाई परमात्माले बचायो।
परमात्माले बचा। अब प्रश्न आउन सक्छ, युनिसेफले डोनेसन नदिनु भने कसरी बच्न सक्थ्यो भन्ने प्रश्न आउन सक्ला। तर म यसमा के भन्छु भने युनिसेफलाई दया जाग्नु पनि त, दया जगाउनु पनि त भगवान्कै कृपा थियो नि त। युएनएचसिआरलाई अब यी रिफ्युजीहरूलाई यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मनमा त्यो भावना उठ्नु पनि त ईश्वर कृपा थियो। कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको। आदरणीय भागवत भक्तजन, यो दैविक तापदेखि बच्यौँ हामी। नजाने त्यतिखेर हाम्रो केही भवितव्य भएको भए आज तपाईँ हामी कहाँ यसरी बसेर कथावाणी सुन्ने अवसर पाउँथ्यौँ होला। तर नजाने तपाईँ र मलाई ईश्वर कृपा, हाम्रो भक्ति गर्ने अझै समय दिनुभएको रहेछ। भगवानको भक्ति गर्ने, ईश्वरको भक्ति गर्ने, बसेर कीर्तन सुन्ने, कथा सुन्ने, यो त बडो पवित्र कार्य हो, बडो सुन्दर कार्य हो। यसरी समय व्यतीत गर्नु अति राम्रो छ। लकडाउनको समय छ अहिले। लकडाउनको समयमा बस्ने हो, घरमा बस्ने हो। तर त्यत्तिकै बस्दाखेरि बोर लाग्न सक्ला, आलस्य लाग्न सक्छ। धेरै बसेपछि झन् मनमा कुरा खेल्न थाल्छ अनि डिप्रेसनले भेट्न सक्छ हो। र के गर्नु पर्यो त भन्दाखेरि कीर्तन गर्नुपर्छ। परिवारमा बसेर एउटाले सत्सङ्ग सुनाउने, अर्कोले भजन गाउने, कीर्तन गाउने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, रामायण पढ्ने, महाभारत पढ्ने, एउटा श्लोकको व्याख्या गर्ने, यो हो लाइन अहिलेको परिवेशमा। समय कति मिनटले बित्छ, प्रसाद बनाउने, भगवान्लाई भोग टक्र्याउने, के गर्नु त? अब कुनै भण्डारा चलाउन, कसैलाई केही भोजन खिलाउन त भन्दाखेरि अब परिस्थिति यस्तै छ। अनि अरूलाई भोजन खिलाउन नसके तापनि, सन्त महात्माहरूलाई भेटी चढाउन नसके तापनि भगवान्लाई भेटी चढाउने, भगवान्लाई भोग लगाउने यो समय अहिले यस्तो छ। कृष्ण कन्हैया लालको जय। मैले यो समयलाई यसरी लिएको छु भक्तजन, र यहाँहरूले पनि यो समयलाई सदुपयोग त पक्कै गर्नुभएको होला। र यसरी यो अहिलेको लकडाउनको समयमा भगवान्को चिन्तन गर्ने, र भगवान्को चिन्तन जति गऱ्यौँ नि, जति हामीले चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, त्यति भगवान्लाई सुन्न बाध्य हुनुपर्छ। कसैले तपाईँलाई बोलाउँदैछ, तपाईँलाई मन परेको छैन भने पनि उसले बोलाउँदा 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 झर्केर भए पनि त उसले हँ त भन्छ नि, भन्दैन? तर बोलाउँदै बोलाएन भने त उसले त हँ भन्ने त कुरो आउँदैन। यदि भगवान्लाई हामीले गरेको भक्तिमा भगवान् प्रसन्न हुनु भएन भने पनि एक दिन कुनै न कुनै माध्यमले त केही न केही त कृपा त मिल्ला। यो सोच राखेर अधिदैविकदेखि ताप गर्नका लागिलाई, योदेखि बस्नका लागिलाई के गर्नु पर्यो? ईश्वरको कीर्तन गर्नु पर्यो। यहाँहरूलाई मैले अब सत्सङ्गको माध्यमले म जोड्न खोज्छु। यहाँहरूलाई मैले यो कथाभन्दा पनि अब यो कथा त एउटा लामो छ, यहाँको कथा एक एक श्लोकको व्याख्या गर्ने हो भने समय त धेरै लाग्न छ। अब मैले यहाँहरूलाई समरी गरेर यहाँको सार तत्त्वलाई सुनाउने म कोसिस गर्छु। अधिभौतिक, अर्को रह्यो अधिभौतिक। भौतिक भनेको संसार, भौतिक भनेको संसार। अब यो संसारको ताप हुन्छ। संसारको ताप कस्तो छ भने, संसारको ताप चाहिँ कस्तो हुन्छ भने, जङ्गलमा वनमा ठुल्ठुला जनावरहरू हुन्छन्, हात्ती बाघहरू हुन्छन्, अनि कहिले कहिले गाउँमा आउँछन् ती हात्ती बाघहरू। अहिले पनि गाउँघरमा हेर्नुहोस् त, फेसबुकमा देख्नु तपाईँहरूले देखिरहनु भएको छ, स्यालले बाघ आयो अरे, अनि बाघले यसरी मान्छेलाई खायो अरे बाघले, हात्ती आयो अरे भनेर यसरी अहिले पनि सुन्न गाउँघरमा त्यो चलन चल्ती छ। त्यो घटना हामी पो अहिले यहाँ सहरमा बसेका छौँ, हामीले त्यस्तो केही प्रभाव छैन। तर गाउँघरमा बस्नेहरूलाई दैवी भौतिक ताप छ, पशु प्राणीको डर छ गाउँघरमा बस्नेलाई। अब सर्प यस्ता विषालु विषालु जीव जन्तुहरूको डर छ, र यो सर्पदेखि विषालु विषालु जीव जन्तुदेखि जोगाउनेवाला त एउटै पुरुष हो। किनभने कहिले कहिले सर्प आफ्नै शरीरबाट हिँड्छ नि, काम गर्दै जाने सर्प आफ्नै शरीरबाट नि हिँड्छ। किन त्यसरी नडसेको त, डस्नु पर्ने त भन्दा त्यो परमात्माको कृपा हो। उसको दिन आएको छैन, भगवान्ले उसको लिखित मते ललाटे प्रोजितक समर्थ, निधारमा उसको के कति कति वर्षको आयु लेखिदिएका छन् भगवान्ले, भावीले, दैवले, लिखित मते ललाटे प्रोजितक समर्थ। र त्यो ईश्वर कृपा उसलाई मिल्दछ। कसैले बल गरेर हुँदैन यसमा। मर्न त्यति कठिनाइ छैन भक्तजन, मर्न त्यति कठिनाइ छैन। यो ईश्वरले बनाएको यो सुन्दर शरीर हो। ईश्वरले बनाएको यो सुन्दर शरीर कहाँ त्यसै फेरि यसलाई भक्ताउन ईश्वरलाई पनि त्यो चाहना हुँदैन अरे क्या। मलाई लेखनाथ कपडीले लेखेको मलाई एउटा कविता मनपर्छ। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भक्तदा दुःख अवश्य हुन्छ, सुटुक समन लिएर जान्छ। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भक्तदा दुःख अवश्य मान्छ, सुटुक समन लिएर जान्छ। कृष्ण कन्हैयालालको मर्न त्यति सजिलो छैन भक्तजन। ईश्वरले बनाएको यो यत्रो 10 महिनासम्म आमाका गर्भमा एकै महिना बनाउन सक्नुहुन्थ्यो होला नि त भगवान्ले पनि, तर किन लाग्यो त 10 महिना समयसम्म लगाएर काहीँ त्यस्तो केही कच्चा हुन्छ कि बनाएर भगवान्ले 10 महिना पुरा लाग्यो भगवान्लाई बनाउनको लागिलाई। अनि 10 महिना पुरा भइसकेपछि अनि जन्म हुन्छ। भगवान्लाई परमात्मालाई पनि त्यति समय लाग्यो, 10 महिना लाग्यो। अनि यो भत्काउन मन पर्दैन अरे। जस्तै कुनै मिस्त्रीलाई घर बनाएको छ मिस्त्रीले भने उसले बनाएको घर भत्काउँदाखेरि उसलाई दुःख हुँदैन? दुःख हुँदैन? त्यो घरमा आगो लागि भयो, कसैले त्यसलाई तोडफोड गर्यो भने उसलाई मन दुख्दैन? किनभने बनाउनु त उसले बनाएको हो नि। हामीलाई पनि ईश्वरले बनाएको हो र यो शरीर नाश हुँदाखेरि दुःख त ईश्वरलाई नै हुन्छ। यो दुःख भोग्ने परमेश्वरै हो, यो ध्येय उसको रहने घरै हो। अनि बनाएपछि मात्रै भएन नि, बनाएर मात्रै भएन, बनाएर त्यसभित्र चेतन लगाउने, हिँड्ने डुल्ने, भोक लाग्ने, रुने, कराउने, चिच्याउने, हाँस्ने, माया गर्ने, रिस उठ्ने, यो सबै प्रकारका चेतना जगाउने उनी ईश्वर नै छन् भित्र। यदि ईश्वर छैनन् भित्र भने यहाँ कसरी बोली आइरहेको छ, कसरी हिँड्दैछ, कसरी भोक लाग्दैछ, कसरी खाँदैछ, कसरी भोक लागेको जस्तो अनुभव हुन्छ, तिर्खा लागेको जस्तो अनुभव हुन्छ, शौचालय जाने जस्तो अनुभव हुन्छ, कसैले माया गर्ने जस्तो अनुभव, यो सबै कुरा परमात्माले नै जागृति गराइरहेका हुन्छन्। यहीभित्र परमात्मा थिएन भने यो त जड हुन्छ नि त। ढुङ्गो पनि त्यसरी नै हिँड्नुपर्ने नि, खानुपर्ने, त्यो त जड हो। हामी चेतन छौँ र यो चेतनको रूपमा चेतनामा रहेर, यो शरीरमा रहेर हामीलाई चलाउने होला। यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य हुन्छ, सुटुक समन लिएर जान्छ। कतिखेर कस्तो समय आएर कस्तो परिस्थितिमा हामीलाई लिएर जाने तर त्यो पनि थाहा छैन। हुनसक्छ यस्तै आँधी तुफानमा, यस्तै हैजामा पनि हामी जान सक्छौँ, अथवा हामी कुनै समयमा लेखिती मती ललाटे प्रोजितक समर्थ कृष्ण कन्हैयालालको जय। बडो दुःख लाग्दो प्रसङ्ग छ भक्तजन। र आउनुहोस् र यसलाई हामीले बुझ्नु अति जरुरत छ। र यो समयमा भगवानको चिन्तन गर्दै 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 यदि हामी यसै लकडाउनमा, यही जुन लकडाउनमा यदि हाम्रो त्यस्तो भवितव्य हुन्छ भने पनि, त्यस्तो भइहाल्यो भने पनि आखिरी परमात्माको नाम जप्दै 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 गयो भने मानव जीवनको सार्थक यति नै रहनेछ। कृष्ण कन्हैयालालको श्याम सुन्दर भगवानको जय। आउनुहोस्, यहाँहरूलाई बोर लाग्न सक्छ। मेरा कलाकार मित्रहरूले बडो सुन्दर भजन गाएर मेरा माता पिता दाजुभाइलाई र मेरा सम्पूर्ण फेसबुकबाट हेर्नुहुने सम्पूर्ण मेरा भागवत भक्तजनहरूलाई बडा आनन्द दिइरहनु भएको छ। आउनुहोस्, उहाँहरूको जुन यो भजनले मलाई पनि बडो आनन्द आइरहेको छ। यहाँ बसेको जुन पीडा, यहाँ बस्दाखेरिको जुन दुखाइ मलाई त्यस्तो केही भइरहेको छैन, बडो आनन्द छ र यो आनन्द म अझ लिन चाहन्छु। आउनुहोस्, एउटा कलाकार मित्रबाट सुन्दर भजनलाई प्रस्तुत गर्नेछौँ अनि अगाडिको प्रसङ्गलाई म अघि बढाउनेछु। कृष्ण कन्हैयालाल को जय।
मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाऊ। मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाऊ।
गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाओ, ओ सतगुरु चरणमा जाओ।
जय हो, राधे राधे।
झुटो माया झुटो काया झुटो नै छ यो संसार। झुटो माया झुटो काया झुटो नै छ यो संसार। सब झुटो छ तर यो जीवनमा, सब झुटो छ तर यो जीवनमा कमाउ पुण्य उपहार। जगमग ज्योति जलाओ, ओ सतगुरु चरणमा जाओ।
ज्योति जलाओ जगमग जय हो।
जसले दियो दिव्य यो जीवन आज पनि चिन्नु छैन। जसले दियो दिव्य यो जीवन आज पनि चिन्नु छैन। आत्मज्ञानको उपदेशले नै, आत्मज्ञानको उपदेशले नै खोलिन्छ अन्तर ध्यान। जगमग ज्योति जलाओ, सतगुरु चरणमा जाओ। मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाओ। नाशवर छन् पृथ्वी तालमा सारा जीव निर्जीव यही छन्। नाशवर छन् पृथ्वी तालमा सारा जीव निर्जीव यही छन्। आखिर एउटै आत्मा मर्छ, आखिर एउटै आत्मा मर्छ, जसले दिन्छ चेतना। जगमग ज्योति जलाओ, मानव जीवन सार्थक बनाउन सतगुरु चरणमा जाओ।
चरणमा जाओ
गुरुको दर्शन पाई हृदयमा जगमग ज्योति जलाओ, ओ सतगुरु चरणमा जाओ, ओ
दर्शन हृदयमा जगमग ज्योति जलाओ गुरु चरणमा जाओ कृष्ण कन्हैयालालको जय।
जय।
एउटा सुन्दर भजन। आदरणीय भागवत भक्त सज्जन, एवं प्रकारले यसरी आध्यात्मिक, आदिदैविक र आदिभौतिक तापबाट बचाउने र त्यस्ता तीन प्रकारका तापबाट बचाउने तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। हामी त्यस्ता परमात्मालाई नमन गर्छौँ, प्रणाम गर्छौँ भनेर यसरी मङ्गलाचरण गर्नुहुन्छ। वयम नमः बहुवचन, अयम होइन, अयम भनेको एक वचन, म, अयम, अस्मि, यहाँ वयम बहुवचन छ र हामीद्वारा प्रणाम गर्दछौँ भनेर यसरी मङ्गलाचरण गर्नुभयो वेदव्यासजी महाराजले। बडो सुन्दर छ। र एवं प्रकारले श्रीकृष्णाय, श्रीकृष्णको महिमा बडो बडो सुन्दर छ। श्रीकृष्णको कथा लीला यहाँहरूलाई मैले आज दिउँसोको मूल कथामा थोरै जोड्न सकेँ। म श्रीकृष्णको कथा प्रसङ्ग यहाँहरूलाई 4 दिन या 5 दिनमा हामी श्रीकृष्ण प्राकट्य गर्नेछौँ। कति सक्छु, मलाई कति गुरु कृपा हुन्छ, म यहाँहरूलाई श्रीकृष्णको थोरै स्मरण गराउन चाहन्छु। सबै त म कहाँ भन्न सक्छु र थोरै यहाँहरूलाई स्मरण गराउने कोसिस गर्छु। भक्तजन आउनुहोस् र यसरी त्यस्ता श्रीकृष्णलाई हामी नमन गर्छौँ भनेर यसरी मङ्गलाचरण गर्नुहुन्छ। अगाडि अब प्रश्न गर्नुहुन्छ। 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। कुनै पनि धर्म 18 पुराणमा यी सुत र शौनक आदि नाम गरेका ऋषिहरूको संवाद छ। कुनै पनि पुराणमा हेर्नुहोस्, सानातिना लेखमा हेर्नुहोस्, सत्यनारायणको व्रतमा हेर्नुहोस्, एकादशी महात्म्यमा हेर्नुहोस्, सबैमा प्रायः जस्तो गरेर 88,000 ऋषि महर्षिहरू छन्। अब यी 88,000 ऋषि महर्षिहरूले किन यसरी सोधे त भन्दा यी 88,000 ऋषि महर्षिका सन्तान हौ तपाईँ हामी, यसरी बुझ्नु होला है। 88,000 ऋषि महर्षिका सन्तान तपाईँ र म हो। यसमा 88,000 ऋषिका सन्तान भएका कारणले कुनै पनि वर्णमा परे तापनि आखिरी त्यो अन्त्यमा गएर तिनै 88,000 ऋषिको सन्तानमा पर्छन्। तर हामी ऋषिकुलमा जन्मेको हो, हामी उच्च कुलमा ऋषिकुलमा जन्मेका भनेर गौरव गर्नेहरू भन्दा पनि यहाँ हामीले गौरव गर्नुभन्दा पनि हामीले यसरी बुझ्नुपर्छ कि यो त गौरव गर्ने विषय होइन भक्तजन। किन गौरव गर्ने विषय भन्दा होइन, ब्रह्मजीको सृष्टिमा हामी सबै पर्छन्, चराचर जगत सबै ब्रह्मजीको सृष्टिमा पर्छन्। अनि ब्रह्मलाई सृष्टि गर्ने तपाईँ, मलाई चाहिँ अर्कै सृष्टि गर्ने त्यो होइन नि त। ब्रह्मले सृष्टि गर्ने तपाईँलाई, अनि मलाई सृष्टि गर्ने अर्कै, उसलाई सृष्टि गर्ने फाल्टै अर्कै, त्यो होइन। ब्रह्मजीको सृष्टिमा सबै पर्छौँ, अनि ब्रह्मलाई सृष्टि गर्ने एउटा हुन्छ। तपाईँ हाम्रो वर्ग, तपाईँको नाम, तपाईँ हाम्रो हाइट, तपाईँ हाम्रो वर्ण होइन फरक हुन सक्ला। म रात वर्णे हुन सक्ला, तपाईँ गोरो हुन सक्ला, फरक त फरक छ, त्यो डिजाइन फरक हुन सक्ला, तर बनाउनेवाला एउटै हो, बनाउने पुरुष एउटै हो। गौरव गर्ने विषय होइन, बुझ्ने विषय हो। यो चाहिँ बुझ्ने विषय हो। यो मलाई त्यस्तो लाग्छ। त्यसै कारणले गर्दा ऋषिकुलका सन्तान भनेर गौरव गर्नुभन्दा पनि हामी ब्रह्मजीका सबै सन्तान हौँ। सबै जति पनि छन् चराचर जगत छ नि, यो ब्रह्मजीको, यो भागवतले बोलेको हो, यो वेदले बोलेको, भागवतले बोलेको सबै ब्रह्मजीका सन्तान भएपछि अरू कुरो गर्नै पर्दैन। ब्रह्मजीका सन्तान म ऋषिकुलको, म यस्तो, म उस्तो, त त्यो कुलको भन्नुभन्दा पनि हामी ब्रह्मजीको सन्तान भन्दाखेरि सबैलाई समेटेको हुन्छ। कृष्ण कन्हैयालाल की जय। यसरी 88,000 ऋषि महर्षिका सन्तान तपाईँ हामी हौँ। बास यति नै बुझ्नुहोला। उनै 88,000 ऋषि महर्षिका सन्तानहरूका सन्ततिहरू अहिले फैलेर सारा संसारमा भरिएका छन्। ऋषि महर्षिका सन्तान पहिला ऋषि कुलदेखि आएको हो, पछाडि ऋषि कुलदेखि भ्रष्ट भएर, संस्कारदेखि हीन भएर अथवा त्यो धर्मलाई नअपनाउन त्यो फाल्टै कुरा हो। तर पहिला सुरुवात सबैको एउटै हुन्छ भक्तजन, सुरु सबैको एउटै छ। यहाँहरूलाई म सृष्टिको विषयमा भोलि हामी सृष्टिको प्रसङ्गमा आउँदैछौँ। सृष्टि कसरी भयो, कति प्रकारका सृष्टिहरू हुन्छन् र एवं प्रकारले यसरी यहाँ अब 88 ऋषिमहरूले सुतजीलाई प्रश्न गर्नुहुन्छ। मूल कथामा पनि सुतजीलाई प्रश्न गर्नुहुन्छ। सुतजीले नै भागवतको कथा गर्दै हुनुहुन्थ्यो भन्ने तपाईँहरूले अघि बिहान सुन्नुभयो। अब यहाँ पनि नैमिषे सुतमासिन नवहमविदं महामतिं कथामृतरसास्वाद कुशलम सनको अमृत। महामती सुत नैमिष नाम गरेको शरण्यमा सुतजीलाई 88,000 सनकादि ऋषिहरूले प्रश्न गरे अरे। महामतिम भनेको महामतिम भनेको ज्ञाता, पुराणको ज्ञाता, सत्सङ्गको ज्ञाता, सत्सङ्ग सुनाउने, ज्ञान सुनाउने त्यस्ता ज्ञातालाई महामती भनिन्छ। अनि कथा अमृत रसाद कुशल सनको अमृत। अनि कथा सुनाउन सक्ने, अमृत पान गराउन सक्ने कुशल बाठा त्यस्ता सुतजीलाई प्रश्न गर्छन् सनकादि ऋषिहरूले। कस्तो प्रश्न गर्छन् अब? शौनकुवाच अज्ञान ध्वन्त विदंस कोटि सूर्य समप्रभ सुत ख्याई कथा सारम मम कर्ण रसायनम। अज्ञानले भरेको यो जुन अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ, कोटि सूर्य, हजारौं सूर्यका ताप भएका, हजारौं सूर्यका जस्तो ताप भएका, तेज भएका हे सुतजी महाराज, अब हामी हाम्रा यो सुतख्याई कथा सारम मम कर्ण रसायनम, हाम्रा यी कानहरू रसिक भइरहेको छ, झन् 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 गर्दैछ है। कान त्यस्तो हुन्छ अरे सुन्नका लागि, रसिक भइरहेको छ। सुतख्याई कथा सारम मम कर्ण रसायनम, कर्ण भन्ने यो कान रसिएको छ अरे, यो कान भागवत रूपी कथा सुन्नको लागि इच्छुक भइरहेको छ, रसिक भइरहेको छ हाम्रा यी कानहरू। र यो कानले के गर्छ भन्दाखेरि भद्रं कर्णेभि शृणुयाम देवाः भद्रं पश्याम छविर्जत्राः स्थिरैरङ्गै तुष्टुवागु सस्तानुभिर्वसेमै देवहिदं जेदायु। भद्रं कर्णे भनेको, भद्रं भनेको राम्रा कुरा, कल्याणकारी कुराहरू मात्रै यो कानले सुन्नु अरे, राम्रा कुरा सुन्नु अरे। कानले सुन्नु कृष्ण कथा, मनले गर्नु ध्यान। कानले सुन्नु कृष्ण कथा, मनले गर्नु ध्यान। हरि बोल हरि बोल माया जाने, ए हरि बोल हरि बोल माया जाने।
झुटा माया जानी, हरि बोल हरि बोल झुटा माया जानी, दुई दिनको जिन्दगानी करकोलाको पानी, दुई दिनको जिन्दगानी करकोलाको पानी।
दुई दिनको जिन्दगानी घरको घरको लाको पाउ पायो तीर्थ गर्नु, हातले गर्नु दान। पाउ तीर्थ गर्नु, हातले गर्नु ध्यान।
पायो तीर्थ गर्न हातले गर्नु दान,
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि मनले गर्नु ध्यान।
कानले सुन्नु कृष्ण कथा, मनले गर्नु, कानले सुन्नु कृष्ण कथा, मनले गर्नु ध्यान। कृष्ण कन्हैयालालको साह्रै पुरानो भजन छ यो भजन।
जय।
कानले सुन्नु कृष्ण कथा भद्रं कर्णेभि। हाम्रा यी कानहरू रसिक भइरहेका छन्। हे सुतजी महाराज, भक्तजन वैदिक नियममा वेदले पनि त्यही भनेको छ। भद्रं कर्णे, भद्रं भनेको कल्याण, कर्णे भनेको कानले राम्रो सुन्नुहोस् अरे, कथा सुन्नुहोस् अरे, दुनियाँ दिवानी सांसारिक कुराहरू नसुन्नुहोस् अरे यो कानले। भगवान्ले यो कान सुन्न, कथा सुन्न भनेर बनाइदिनु भएको छ। एवं प्रकारले यसरी यो कान रसिएको छ हाम्रो। र भक्ति ज्ञान विरागप्तो विवके वर्तते महन मया मोह निराश्च वैष्णवै क्रियते कथा। अनि कर्ण रसङ भइरहेको छ, रसिक रहेको छ। अनि त्यो कथा सुनिसकेपछि भक्ति ज्ञान जागृत होस् अरे, ज्ञान र वैराग्य जागृत होस् अरे। अनि विवेक भनेको भित्रको नयन, विवेक भनेको भित्रको आँखा, चक्षु भन्छ, भित्रको चक्षु जागृत होस्, भित्रको चक्षु खुलोस् अरे। अनि मया मोह निराश वैष्णवै क्रियते कथम, मायाले मोहले ग्रसित बनाइसकेको छ वैष्णवहरूलाई, भक्ति गर्नेलाई, त्यस्ता परम भक्त भागवत भक्तहरूलाई माया मोहले ग्रस्ती गराइसकेको छ। त्यस्तालाई त्यसले नभुलाओस् अरे। किनभने एक दिन सत्सङ्ग सुनेन, एक दिन परमात्माको नाम जपेन, भगवानको नाम जपेन, गायत्री मन्त्र जपेन, भागवत भगवानको नाम जपेन, ध्यान गरेन, सुमिरन गरेन भने के हुन्छ त्यो दिन भन्दाखेरि त्यो दिन के हुन्छ? शमशानी तुल्यानी गृहाणी तानी। त्यो दिन शमशान बराबर हुन्छ अरे, त्यो घर पनि शमशान हुन्छ अरे, अनि आफू पनि एउटा शमशानको जस्तै मुर्दा जस्तै हुन्छ अरे। न विप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनि गर्जतानी स्वाहा स्वदाकर विवर्जतानी शमशान तुल्यानी गृहाणी तानी। शमशानी तुल्यानी गृहाणी तानी। न विप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनि गर्जतानी स्वाहा स्वदाकर विभर्जतानी शमशान तुल्यानी गृहाणी तानी। त्यो घर के हुन्छ? शमशान बराबर हुन्छ। न विप्रपादो, कुनै दिन सन्त महात्माहरूलाई, ज्ञानीहरूलाई, गुरुजनहरूलाई घरमा ल्याएर यसो उहाँहरूका चरण कहिले कहिले आफ्ना शुभ क्रियामा परेन भने त्यस्ता ज्ञानी गुरुजनको चरण कमल आफ्ना घरमा पर्नु बडो त्यो सौभाग्य अरे। न विप्रपादो दक कर्दमानी न वेद शास्त्र ध्वनि गर्जतानी। न वेदको भागवतको शास्त्रहरू त्यो घरमा गुन्जेन भने न वेद शास्त्र ध्वनि गर्जतानी स्वाहा स्वधाकर विभर्जतानी। स्वाहा भनेको देवताहरूलाई कहिले कहिले हवन गर्ने कार्य, यज्ञ गर्ने कार्य भएन भने स्वधा पितृहरूलाई कहिले कहिले तर्पण गर्ने, श्राद्ध गर्ने, पितृको भक्ति गर्ने, त्यो पनि कार्य भएन भने के हुन्छ? शमशानी तुल्यानी गृहाणी तानी, त्यो घर शमशान बराबर हुन्छ। बोलो भक्तवत्सल भगवानको घरलाई हामीले शमशान बनाउने होइन भक्तजन, घरलाई त हामीले एउटा मन्दिर बनाउने।
जय।
घरलाई हामीले के गर्ने? मन्दिर बनाउने। अनि मन्दिर नै घर भएपछि, घर नै एउटा मन्दिर भइसकेपछि तपाईँ र मैले मन्दिर खोज्नलाई जानु पर्दैन। एक त हाम्रो हृदय यो घटाकाश नै मन्दिर हो र यो घटाकाश नै मन्दिर हो। अनि जुन यो शरीर बाचुन्जेलसम्म घरको आवश्यक पर्छ, एउटा गृहको आवश्यक पर्छ, त्यो गृह नै एउटा घर मन्दिर बनाएर राखेपछि हेर्नु त कति परमानन्द आयो। मन्दिर खोज्न जानु पर्दैन, मन्दिर खोज्न जानु पर्दैन, तीर्थ खोज्न जानु पर्दैन। आउनुहोस्, एउटा भजन हामी प्रस्तुत गर्नेछौँ र मधुकर लोहनीले गाउनुभएको एउटा बडो सुन्दर भजन मलाई अति मनपर्छ। यो भजनलाई कृपया म निवेदन गर्न चाहन्छु कलाकार मित्रहरूलाई। र मन्दिर नै, घर नै एउटा मन्दिर बनाइसके पश्चात हामीले मन्दिर खोज्न, तीर्थ खोज्न जानु पर्दैन भक्तजन। र सधैँ आरती पुष्पाञ्जली भएको घरलाई त्यो त एउटा तीर्थभन्दा पनि महान हुन्छ भक्तजन। भगवानका वाणीहरू त्यहाँ गुन्जिरहेको हुन्छ, वैदिक मन्त्रहरू गुन्जिरहेको हुन्छ, भागवतको कथा त्यहाँ भइरहेको हुन्छ। त्यो त कति परम आनन्दको विषय छ। बोलो भक्तवत्सल भगवानको जय। र किनभने यदि यो भएन भने के हुन्छ? त्यो दिन हाम्रो समय के हुन्छ? एउटा मुर्दा सराउनिन्छ अरे त्यो दिन। किन भन्दाखेरि अन्यथा नहोस् यहाँहरूलाई भागवत भगवानले भागवतमा यो उल्लेखित गरिएको हो, यही कुरा म यहाँहरूलाई व्याख्या गर्दैछु। किनभने मुर्दा भनेको एउटा श्वास नभएको, उसलाई बोल्न आउँदैन, उसलाई दुखेको पनि अनुभव हुँदैन, उसले हाँस्दैन पनि, रुँदैन पनि, उसलाई केही प्रकारको उसलाई अनुभव हुँदैन, त्यसलाई मुर्दा भनिन्छ। अनि हामीलाई पनि कुनै प्रकारको अनुभव भएन भने त्यो त यो के अर्थ भएर? मनुष्य स्वभाव कस्तो हेऱ्यो भने कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ, कहिले कराउँछ, कहिले खुसीले गदगद हुन्छ। यो जीवित अवस्थाको परिचय हो। र एवं प्रकारले यसरी र यसदेखि के गर्ने भन्दाखेरि भगवानको भक्तिदेखि विमुख नहुनका लागिलाई, स्मरण रहिरहनका लागिलाई के गर्नु पर्यो? कान रसिरहेका छन् अनि रसाउनका लागिलाई रसिक भएर बस्नु पर्दछ, आस्था गर्नु पर्यो, विश्वास गर्नु पर्यो। एवं प्रकारले यसरी अब अर्को प्रश्न गर्नुहुन्छ, श्रेयसम यद् भवेत् श्रेय पावनम च पावनम कृष्ण प्राप्तिकारम शाश्वत साधनम तत्वादुन। श्रेयस्य भनेको हामीले त्यो उत्तम मार्ग, उत्तम मार्ग जुन उत्तम बाटो छ, उत्तम पद्धति छ, यद भवेत् श्रेयम पावनम च पावनम, अनि त्यो सुनिसकेपछि पुनित हुने, पावन हुने, अनि अझै कृष्ण प्राप्तिकारम भनेको कृष्णको प्राप्ति, कृष्णलाई कसरी प्राप्त गर्ने, त्यो कुन साधना छ, हामी त्यो सुन्ने इच्छा गर्दछौँ भनेर हे महामती सुतजी महाराज, हे पुराणका ज्ञाता, हे गुरुदेव भनेर यसरी सनकादि ऋषिहरूले यहाँ महात्म्य कथामा पनि प्रश्न गर्नुहुन्छ। कृष्ण कन्हैया लालको जय। आउनुहोस्, एउटा सुन्दर भजनलाई हामी प्रस्तुत गर्नेछौँ अनि जति म भ्याउँछु नभएकोलाई म भोलि कभर गर्नेछु र एउटा सुन्दर भजन यहाँ प्रस्तुत गर्नेछु।
मन्दिर जाओ, मस्जिद जाओ, गिर्जामा खोज या गुम्बामा धाओ, त्यहाँ नाम रहित भगवान छ। नामको महिमा बुझ्ने भए, नामको महिमा बुझ्ने भए, सतगुरुजीको चरण समाओ, सतगुरुजीको चरण समाओ। मन्दिर जाओ, मस्जिद जाओ, गिर्जामा खोज या गुम्बामा धाओ। अहंकार यो संसारलाई हेर, अहंकार यो संसारलाई हेर, जताततै देख्छु हिंसा र अत्याचार, जताततै देख्छु यो हिंसा र अत्याचार, यो जन्जालबाट छुट्ने भए, नामको महिमा बुझ्ने भए, नामको महिमा बुझ्ने भए, सतगुरुजीको चरण समाओ, सतगुरुजीको चरण समाओ। मन्दिर जाओ, मस्जिद जाओ, गिर्जामा खोज या गुम्बामा धाओ। ठुलो र सानो, कालो र गोरो, ठुलो र सानो, कालो र गोरो, तेरो र मेरो को भेदलाई भुली, तेरो र मेरो को भेदलाई भुली, प्रभुजीको नाम जप्ने भए, सतगुरुजीको चरण समाओ, सतगुरुजीको चरण समाओ। मन्दिर जाओ, मस्जिद जाओ, गिर्जामा खोज या गुम्बामा धाओ, त्यहाँ नाम रहित भगवान छ। नामको महिमा बुझ्ने भए, नामको महिमा बुझ्ने भए, सतगुरुजीको चरण समाओ, सतगुरुजीको चरण समाओ। मन्दिर जाओ, मस्जिद जाओ, गिर्जामा खोज या गुम्बामा धाओ।
कृष्ण कन्हैयालालको जय।
जय।
र यही सुन्दर भजन सँगसँगै आजको समय मलाई सङ्केत आइसकेको छ र यहाँदेखि उता महात्म्य कथा, पहिलो अध्यायको महात्म्य कथा, अगाडि के भए कथा प्रसङ्गमा भोलि यहाँहरूलाई अलि छिटै नै हामी भोलि आइतबार पनि हो र भोलि मलाई लाग्छ यहाँ सबै भक्तहरूको जमात अलि धेरै पनि हुनेछ र हामी भोलि बडो आनन्दका साथमा थोरै अलिकति समयलाई बढाएर भोलि हामी एउटा सत्सङ्गको माध्यम बनाएर हामी यहाँ अलिकति लम्ब्याएर चर्चा गर्ने नै छौँ म। र आउनुहोस्, अहिलेका महात्म्य कथालाई म यहीँ राख्ने अनुमति लिन्छु र भोलि हामी फेरि 3 दिनमा हामी प्रवेश गरेका छौँ। भोलि समयमै हामी बिहानको मण्डप पूजा समाप्त गरेर हामी मूल कथामा हामी लाग्नेछौँ। यहाँहरूलाई समयमै उपस्थिति भइदिनु होला र भन्दै अहिलेका कथा प्रसङ्ग म यहीँ राख्ने अनुमति लिन्छु। हरिओम तत्सत। कृष्ण कन्हैयालालको जय, सद्गुरु महाराजको जय, पूजनीय सन्त महात्माओं
जय जय जय
श्री मद्भागवत महापुराण जय।
जय। ल चुड्के ल। अब हाम्रो बाबै नाच्ने भजनै ल। ए हो। हे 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 आ आ हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हे हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। रात दिन तिम्रो भजन म गाइरहन्छु, तिम्रै रूप मुहारको चिन्तन म गर्छु। रात दिन तिम्रो भजन म गाइरहन्छु, तिम्रै रूप मुहारको चिन्तन म गर्छु, चिन्तन म गर्छु। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। दिनरात प्रभुमै मग्न भइरहन्छु, दिनरात प्रभुमै मग्न भइरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु। दिनरात प्रभुमै मग्न भइरहन्छु, दिनरात प्रभुमै मग्न भइरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, बाटो हेरिरहन्छु। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। तिम्रै भक्ति गर्छु म त तिम्रै शरण पर्छु, तिम्रै भक्ति गर्छु म त तिम्रै शरण पर्छु, तिम्रै लीलाको सधैँ ध्यान म गर्छु, बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हे हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। कृष्ण कन्हैयालाल की जय, आनंद कंद भगवान की जय।